यज्ञात भवति पर्जन्य प्रजन्य दन्न सम्भव अनाथ भवति भूतानि यज्ञ कर्म समुद्भव। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी घरको पुजा कोठा कता बनाउने भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने घरमा एउटा पुजा कोठा बनाउनु पर्ने हुन्छ। त्यो पनि कता बनाउने र कसरी बनाउने भन्ने कुराको सही व्यवस्थापन मिलाउनु भयो भने घरमा भएका अनेकन वास्तु दोषहरू पनि र घरका सदस्यहरूका ग्रहजन्य दोषहरूलाई पनि निवारण गर्न सक्दछ। त्यसैले तपाईँ आफ्नो घर बनाउँदै हुनुहुन्छ भने सकेसम्म एउटा कोठा पुजा कोठाका लागि छुट्याउनुहोस् र त्यस सम्बन्धी व्यवस्थापन मिलाउनुहोस्। यदि घर बनाइसक्नु भएको छ भने पनि अनेकन व्यवस्थापन मिलाएर घरमा एउटा पुजा कोठाको सही व्यवस्थापन मिलाउन सक्नुभयो भने अनेकन वास्तु दोषहरू पनि न्यून हुनेछन् र कम भएर जानेछन्। अब पुजा कोठा बनाउँदा कतातिर बनाउने भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो। तपाईले आफ्नो घरको ईशान कोणमा पुजा कोठा बनाउनु पर्ने हुन्छ। ईशान कोण भन्नुको अर्थ पूर्व र उत्तरको कुनालाई ईशान कोण भनेर भनिन्छ। तपाईले आफ्नो घरको ईशान कोणमा यदि पुजा कोठा बनाउनु भएको छ भने त्यो पुजा कोठाले तपाईका घरका अनेकन वास्तु दोषहरूलाई पनि न्यूनीकरण गर्न सक्छ भने घरमा भएका सम्पूर्ण सदस्यहरूका केही ग्रहजन्य दोषहरूलाई पनि कमी गर्न सक्दछ। तर कहिल्यै पनि घरको दक्षिण दिशाको कोठामा, घरको पश्चिम दिशाको कोठामा वा घरको नैऋत्य कोणमा, दक्षिण पश्चिमको कोणमा रहेको कोठामा भने पुजा कोठा बनाउनु हुँदैन। यदि यस्तो ठाउँमा तपाई पुजा कोठा बनाउनु भयो भने त्यसलाई वास्तु दोष मानिन्छ, जसका कारणले घरमा अशान्ति, घरमा वैमनस्य, बेमेलको अवस्था, धनक्षयको अवस्था भने घरका सम्पूर्ण सदस्यहरूमा चाहिँ अत्यन्तै अस्वस्थ अवस्था रहन सक्दछ। यस विषयलाई भने हजुरहरूले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। अब पुजा कोठामा पूजा गर्न बस्दाखेरि पनि सकेसम्म पूर्व दिशा फर्केर पूजा गर्ने व्यवस्थापन मिलाउनु भयो भने निकै राम्रो मानिन्छ। यदि तपाईले पूर्व फर्केर पूजा गर्ने व्यवस्थापन मिलाउँदा कोठामा मिलेन भने उत्तरतिर फर्केर बस्न पनि सक्नुहुन्छ। तर कहिल्यै पनि पूजा गर्न बस्दा दक्षिण वा पश्चिमतिर फर्केर भने पूजा गर्नु हुँदैन। यदि तपाईको घरमा ईशान कोणमा पुजा कोठा बनाउन असम्भव भयो भने दोस्रो विकल्पमा पूर्वतिरको कोठालाई प्रयोग गर्न सक्नुहुनेछ। तर पूर्वतिरको कोठामा पनि तपाई पूर्वतिर कोठाको ईशान कोणलाई नै उपयोग गर्नुपर्ने हुन्छ भने तेस्रो विकल्पमा तपाई उत्तरतिरको कोठालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। उत्तरतिरको कोठाको पनि ईशान कोणलाई उपयोग गर्नुभयो भनेदेखि ईशान कोणमै बनाएको वा सोसरको फल प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईको घरमा यस्तो व्यवस्थापन मिलेको भए तपाईका अधिकांश वास्तु दोषहरू न्यून हुनेछन्। विशेषतः तुलसीको मठ र पुजा कोठा माथिल्लो तलामा बनाउनु हुँदैन। यदि तपाईले पुजा कोठा र तुलसीको मठ माथिल्लो तलामा बनाउनु भयो भने पनि त्यसलाई वास्तु दोष मान्ने गरिन्छ। घरको देवकार्य वा पितृकार्य सबै कर्म घरको तल्लो तलामा गर्नुपर्ने हुन्छ। त्यस अर्थले घरको माथिल्लो तलामा पुजा कोठा बनाउनु त्यति राम्रो मानिँदैन। धन्यवाद।